कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठो, नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफैमा गलत थियो। 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ। पछि हामीले बस उठान गरिसकेपछि 11 किलो सुन गुवारखुमा गालिएको छ। त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेको, त्यति गर्दा पनि थप्दा पनि नपुगेपछि के गरेको छ, 2 किलो झाडु लाउँदा, 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। कमरेड केपी ओली मलाई याद आयो, 2073 सालमा प्रधानमन्त्री हुँदा एनसेलले नेपाल सरकारलाई राजस्व 20 अरब तिर्नु पर्ने, 20 अरब राजस्व नतिरे नवीकरण नगर्ने विषयमा उहाँले के गर्नुभयो भने प्रत्येक वर्ष 4-4 अरब किस्ताबन्दीमा चाहिँ राजस्व तिर्ने, तर नवीकरण गर्ने भनेर नवीकरण गरियो। 73देखि 80सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्नु लुट्यो, कमायो, अरबौँ मुनाफा कमायो, खरबौँ कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन, हैन। चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने कमिसन दिने, अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाब र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र यो एनसेल प्रकरणमा पनि झल्किन्छ। त्यसै गरी कमरेड प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने भयो उहाँ प्रधानमन्त्री हुँदा। हामीले भन्यो 20 अरब जो 73मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरे पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न, अडान लिँदा लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो, कमरेड केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो, 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानै 73कै भाषा, किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यस कारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठो, नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि।
यो माओवादीको भनाइ चाहिँ के हो यो विषयमा?
होइन, मैले एकछिन मैले भन्न खोजेँ माओवादीको होइन, म नागरिक भएको नाताले सम्मान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो,
छानबिन हुनुपर्छ पार्टीको धारणा चाहिँ के हो?
होइन। पार्टीको धारणा मैले भन्दैछु त, विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो। हो, सक्कली हो या नक्कली हो, सिआइबीले छानबिन गर्नु परेन, सिधै नक्कली हो भन्ने नि। नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ। हो, कानुनको कठघरामा त उभिनै पर्छ, होइन, छानबिन हुनुपर्छ भन्ने मान्यता हो, मान्यता हो। होइन, एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँको चाहिँ अब निकटता छ, होइन, बिचौलियासँग उहाँको अलिक गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि, होइन, बिचौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीला वल्लभ अधिकारीको चाहिँ अनुमतिसम्म आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। त्यो आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, हो त्यो कृत्रिम हो या चाहिँ प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा अनुसन्धान आवश्यक छ। अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा माओवादीको प्रष्ट धारणा छ। धन्यवाद। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफैमा गलत थियो। 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ। पछि हामीले बस उठान गरिसकेपछि 11 किलो सुन गुवारखुमा गालिएको छ। त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेको, त्यति गर्दा पनि थप्दा पनि नपुगेपछि के गरेको छ, 2 किलो झाडु लाउँदा, 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। त्यसो गर्दा नि नपुग्दा के भयो, अनि 2.5 किलो सुनको चाहिँ विषय अदालतमा मुद्दा दर्ता भयो र उहाँहरू जेल जानुभयो। कोरोनाको महामारीमा जनता परेका थिए, एउटा अक्सिजन सिलिन्डर किन्न सक्ने स्थिति थिएन, भ्याक्सिन चाहिँ किनेर लाउन सक्ने स्थिति थिएन। करोडौँको 111 केजी सुन त्यहाँ दिएको छ, 111 केजी सुन लगाउने निर्णय गरिएको छ करोडौँको। त्यो असान्दर्भिक थियो। त्यति मात्र होइन, पशुपति विश्व सम्पदा सूचीमा परेको चाहिँ मन्दिर हो। विश्व सम्पदा सूचीमा परेको मन्दिरमा केही पनि बदल्न पाइँदैन। त्यहाँ चाँदीको जलरी थियो, वर्षौँदेखि चाँदीको जलरी थियो, सुनको जलरी राख्न हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। विश्व सम्पदा सूचीबाट पुरातत्व विभागले त अस्वीकार गर्थ्यो नि। सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो, जलरी राख्ने निर्णय गर्नुभयो। जलरी राखिसक्दा पनि के भयो भन्दा जलरीमा 96 किलो 800 ग्राम सुन प्रयोग भयो, बाँकी सुन के गर्ने भन्दा त्यो तल चाहिँ रिङमा प्रयोग गर्ने 11 किलो सुन भनेर चाहिँ लिखित निर्णय भएको छ। पछि रिङ पित्तलकै छ, जलरी पित्तलको भनेको थिएँ नि मैले। 11 किलो सुन रिङमा चाहिँ जो सुन चाहिँ पित्तलको रिङलाई सुनको रिङ बनाउने भनेर 11 किलो सुन छुट्याइयो, तर त्यो 11 किलो सुन के गयो, अपचलन भयो। हो, अपचलन भइसकेपछि के बहस उठान भयो। महालेखाको प्रतिवेदन छ, तत्कालीन चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ अब बहुमत पदाधिकारीको निर्णय छ, त्यहाँ चाहिँ प्रधानमन्त्री मातहत कार्यालयकै चाहिँ एउटा अङ्ग छ त्यो, हो, सार्वजनिक खरिदको एउटा चाहिँ अङ्ग छ त्यो, त्यसको पनि निर्णय छ। त्यहाँ अपचलन भयो, 11 किलो सुन हरायो भनिसकेपछि मैले संस्थागत भ्रष्टाचारको नमुना पेस गर्दै जाँदा यति Omni, wide body, Giribandhu tea estate, नक्कली भुटान शरणार्थी प्रकरण, एउटा स्वास्थ्य सामग्रीको अरबौँ भ्रष्टाचार, सँगसँगै पशुपतिको जलरी लास्टमा मैले बोले हो। त्यो कौन केपी ओलीले खानु संस्थागत भ्रष्टाचार उहाँकै सरकारको नेतृत्व पालामा बोल्दै जाने क्रममा पछिल्लो समय के भयो, 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ, पछि हामीले बस उठान गरिसकेपछि 11 किलो सुन गुवारखुमा गालिएको छ, त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेको, त्यति गर्दा पनि थप्ता पनि नपुगेपछि के गरेको छ, 2 किलो झाडु लाउँदा 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। त्यसो गर्दा नि नपुग्दा के भयो, अनि 2.5 किलो सुनको चाहिँ विषय अदालतमा मुद्दा दर्ता भयो र उहाँहरू जेल जानुभयो। अनि मैले बोलेको कुरो गलत थियो भन्न खोजे, गलत रहेछ त, गलत रहेछ। अनुसन्धान प्रक्रियामा मुद्दा दर्ता भएर जेल बसेर सदस्य सचिवहरू निस्किनु भएको छ, यति थप्ता पनि पुगेको छैन। त्यहाँ मैले जोड्न त्यहाँ ओलीजीलाई मात्र दोष लगाउन खोजेको थिएन, त्यो निर्णय गलत थियो, असान्दर्भिक थियो, विश्व सम्पदा सूचीमा परेको थियो, त्यहाँ सामान्य अदालतको विरुद्धमा थियो, यो गर्न हुँदैन थियो भन्ने सन्दर्भमा मैले विषयवस्तु उठान गरेँ हो। यो मैले बोल्नै पर्ने बाध्यता भएर बोलेँ। यसै सन्दर्भमा मैले अन्त्यमा पनि भन्न चाहन्छु, नेपालको परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा हाम्रो साझा सहमति हुनुपर्छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्छ, होइन। ऋण चाहिँ महँगो ब्याजमा हामीले ऋण लिन सक्दैन, हामीलाई राम्रोसँग थाहा छ, तर कमसेकम ब्याज दर सस्तो बनाउन अनुरोध गर्ने होला नि, कूटनीतिक ढङ्गले वार्ता संवाद गर्ने होला नि, बाहिर बजारमा हल्ला गरेर हुन्छ, राजनीतिक दलको बिचमा यहाँ नेपालमा चाहिँ पक्ष विपक्ष भएर हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने विषयमा हामीले जति जिम्मेवार हुनुपर्थ्यो यो सरकार जिम्मेवार देखिँदैन। असाध्यै गैर जिम्मेवार, असाध्यै अपरिपक्व कूटनीति, असाध्यै चाहिँ अब अराजनीतिक प्रकृतिको चाहिँ एउटा बहसको उठान भएको छ। यो बहसले हाम्रो मुलुकलाई फाइदा गर्दैन, चीनसँग हाम्रो सम्बन्ध सुदृढ पनि हुँदैन। त्यसकारण चीनसँग हाम्रो चाहिँ मित्रवत व्यवहारको निम्ति सुदृढ सम्बन्ध, प्रगाढ सम्बन्ध स्थापित गर्नै पर्छ, त्यो आवश्यकता छ। एमआरआई के चाहिँ हाम्रो बीआरआई परियोजना पनि हाम्रो आवश्यकता छ। हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर, विकास समितिलाई केन्द्रमा राखेर, होइन, सुशासन समिति र सामाजिक न्याय प्रदान गर्नको निम्ति आवश्यक पर्ने चाहिँ ऋण सफ्ट लोन भनिन्छ। सफ्ट लोन भनेको कमसेकम सके अनुदान नसके पनि अरूले अरू वर्ल्ड ब्याङ्क एडिबीलाई तिर्ने ब्याज दरभन्दा कम ब्याज दरमा चाहिँ हामीले बीआरआई अन्तर्गत परियोजना स्वीकार र विकास समितिसँग जोडेर हाम्रा भूमिका निर्वाह गर्नुपर्छ। यो विषयमा यो सरकारले त्यतातिर जाने देखिँदैन। उहाँहरूले एजेन्डा बिन घुमाई भएको नाताले गर्दा यो अनुपयोगी, अनुत्पादक, असान्दर्भिक सम्बन्ध बनाउने होइन, सम्बन्ध बिगार्ने भ्रमण चाहिँ को रूपमा मैले परिभाषित गरेको छु। धन्यवाद, नमस्कार।
अरू केही छ पत्रकार साथीहरू?